मसीह, हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि आजको आराधना सङ्गतिमा हामी भेला हुन सकेका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, प्रार्थना गरिदिनु भएको थियो र त्यसले गर्दाखेरि हामी लगभग एक हप्ताको सेमिनार अनि सेवकाई सकेर गत आइतबार बेलुकाखेरि हामी आइपुग्यौँ र एकदमै आशिषमय समय भएको थियो। र तपाईँहरू जतिले हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र सकुशल हामी आउन सक्यौँ। र त्यहाँनिर अचम्मको कुरा, प्रभुलाई धन्यवाद दिनुपर्ने कुरा धेरै छन् है। विशेष गरिकन 20 वर्ष अगाडि हामीसँगै युद्ध मिसनमा मैले सेवकाई गर्दाखेरि एकजना भाइ, जवान भाइ हुनुहुन्थ्यो। त्यतिखेर उहाँ सिक्दै हुनुहुन्थ्यो र पछि गएर बाइबल कलेज जानुभयो अनि अहिले पोखरामा चर्च स्थापना गरेर सेवकाई गरिराख्नु भएको रहेछ। अनि हामी त्यहाँ छौँ भन्ने कुरो जानकारी भएपछि चाहिँ यसपालि जसरी भए पनि तपाईँहरूलाई भेट्ने इच्छा छ, सङ्गतिसँगै गर्ने इच्छा छ भन्नुभयो। र त्यसले गर्दाखेरि हामी शुक्रबार सकेका थियौँ अनि नानी पूजा चाहिँ फर्किनु भयो र हामी बस्यौँ र भोलिपल्ट हामीलाई होटलमै लिन आउनुभयो र हामी उहाँको मण्डलीमा गयौँ। त्यहाँनिर प्रभुको काम धेरै बढेर गएको रहेछ अनि हाम्रो उपस्थितिमा उहाँहरू धेरै आशिषित हुनुभयो है। एउटा कुरा के भने परमेश्वरमा जब हामी जिउँछौँ भने परमेश्वरले चाहिँ हामीलाई निरन्तर सम्हाल्नु हुने रहेछ। 20औं वर्ष, लगभग 20 वर्ष अगाडि हामीले भेटेकौँ। बिचमा कहिलेकाहीँ जान्थेँ तर हतारको कारणले अब हप्ताको बिचमा पर्थ्यो अनि त्यसले गर्दाखेरि फर्किहाल्थ्यौँ। यसपालि चाहिँ ठ्याक्कै अब शनिबार नजिकै भयो, शुक्रबारको दिन भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हामीलाई निमन्त्रणा गर्नुभयो र उहाँहरूसँग मिलेर परमेश्वरलाई महिमा दिने काम भयो र उहाँहरू एकदमै आशिषित हुनुभएको छ। मैले भन्न खोजेको कुरा चाहिँ प्रभुले जब हामीलाई चुन्नुहुन्छ अनि निरन्तर प्रभुको सेवकाईमा लागिरहन्छौँ भने हामी केही समयको लागि हामीले चिनेका आफन्तहरू छुटे तापनि पछि भेट्ने रहेछौँ है। 20औं वर्ष पछाडि भेटेर फेरि परमेश्वरलाई महिमा दिने काम हामीले गऱ्यौँ। आमेन। र प्रभुलाई धन्यवाद होस्। भविष्यमा उहाँ काठमाडौँमा आउनुभयो भने हामीसँग पनि भेट्न सक्नुहुनेछ, सङ्गति गर्न सक्नुहुनेछ, जसरी हामी उहाँ सङ्गति गर्ने मौका पायौँ। अनि अर्को कुरा चाहिँ आशिषको कुरामा पूजा नानीले गत हप्ता पनि भनिसक्नुभयो होला। विशेष गरिकन चाहिँ जवानहरू, कपालहरू है, त्यहाँनिर चाहिँ श्रीमान श्रीमतीहरूको लागि चाहिँ विशेष रिट्रिट थियो। बाइबल कलेजबाट भूतपूर्व विद्यार्थीहरू र वर्तमान अवस्थामा पढ्दै गर्नुभएकाहरू सबैको लागि त्यहाँ थियो। अनि कति धेरै चाहिँ अब कपाल हुनुहुन्थ्यो भने केही सिङ्गलहरू पनि हुनुहुन्थ्यो। विवाह नगर्नुभएकाहरूले पनि भविष्यमा कसरी मैले अब बेस्ट फ्रेन्ड पाउनुपर्छ भन्ने कुरो चाहिँ त्यहाँ सिक्नुभयो हामीलाई लाग्छ है। तर जतिजना जानुभयो साँच्चै नै एकदमै आशिषित हुनुभयो। मैले चाहिँ गुरुआमालाई पठाइदिने अनि म चाहिँ यतै बस्छु भन्ने सोचिरहेको थिएँ। अनि प्रिन्सिपलले भन्नुभयो, म्यामले भन्नुभयो, होइन हजुर पनि आउनुहोस् न, विशेष गरिकन चाहिँ कपालको लागि राखिएको हो भनेर भन्नुभयो। अनि जुन वक्ता आउनुभएको थियो त्यो वक्ता साँच्चै नै त्यो परिवार चाहिँ 50औं वर्ष विवाह गरेको 50औं वर्ष बितेको रहेछ। तर अहिले झन् प्रगाढ एकअर्कामा श्रीमान श्रीमतीको प्रेम चाहिँ झन् बढेर गएको रहेछ। कस्तो अचम्म। हाम्रो चाहिँ सुरु सुरुमा माया प्रेम धेरै हुन्छ होइन, अब विवाह सकिएपछि, विवाह भइसकेपछि केही वर्ष पछाडि त एकले अर्कालाई हेर्नलाई पनि गाह्रो पर्छ होइन, उता सामान उफ पर छ भने यता छ भन्ने। तर उहाँहरूको चाहिँ झन् प्रेम बढेर गएको रहेछ। कस्तो अचम्मको कुरा। अनि हामीले त्यहाँ गएका जोडीहरूले चाहिँ प्रणय गऱ्यौँ, हामी पनि एकदमै जति हामी पुरानो हुँदै जान्छौँ त्यति नै प्रभु ख्रिस्टमा चाहिँ नयाँ बन्दै जानेछौँ भनेर चाहिँ त्यहाँनिर लगभग 100 जनाको त्यहाँनिर जमघट थियो। एकदमै आशिषमा सँग भयो। पछि कुनै समयमा गुरुआमाले पनि भन्नुहोला है। र प्रभुलाई धन्यवाद दिने कुरा धेरै छन्। जीवनमा धेरै उतार चढाव आउन सक्छ, कहिलेकाहीँ हामीले सोचेको विचार गरेको जस्तो नहुन सक्छ, तर पनि हामीले एकले अर्कालाई सहायता पुर्याउने, एकले अर्कालाई प्रार्थना गरिदिने, एकले अर्कालाई प्रेम गर्ने चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहेछ है। त्यो कुरा चाहिँ त्यहाँ बताउँदै हुनुहुन्थ्यो उहाँले।
जब यहाँनिर सेमिनारमा आउन खोजिराख्नु भएको थियो, आफ्नो उहाँको श्रीमती दुईजनै आउन चाहनुभएको, किनभने कपालको सेमिनार हो, एक्सिडेन्ट पर्नु भएर ब्याक बन्नु उहाँको भाँचेछ। पछि गएर हस्पिटलमा रहनुभयो। अनि यहाँ के गर्ने कसो गर्ने, अब कार्यक्रम तयारी छ, अब आउँ कि न? अनि उहाँलाई वक्तालाई चाहिँ निकै गाह्रो भयो। अनि पछि गएर प्रार्थना गर्नुभएछ। अनि श्रीमतीले भन्नुभयो, होइन, म मेरो कारणले गर्दाखेरि तपाईँ रोकिनु हुँदैन, म तपाईँको पछि हुनेछु, मेरो भौतिक शरीर तपाईँसँग नभए तापनि आत्मिक रूपमा तपाईँको उपस्थितिमा म रहनेछु, त्यस कारणले जानुहोस्, त्यहाँ भएको कार्यक्रमहरू के के हुन्छ बेलुका मलाई रिपोर्ट दिनुहोस्, तपाईँ जानै पर्छ भनेर उहाँले भन्नुभएछ। त्यस पछाडि अनि उहाँ आउनुभयो। आउँदा पनि अब अमेरिकामा अहिले समस्या छ, 5000 लगभग फ्लाइटहरू क्यान्सल भएर चाहिँ उहाँ आउनुपर्ने, दुबई कतारबाट भएर आउनुपर्ने, तर उहाँको फ्लाइट चाहिँ युके पुग्यो, युकेबाट हङकङ, हङकङबाट अनि नेपाल आउँदाखेरि त उहाँको लगेज कहाँ पुग्यो पुग्यो। अनि 3 दिनसम्म उहाँले एउटै ड्रेस लाएर वचनको सेवकाई बोल्नुभयो। तर वचनहरू त्यति शक्तिशाली नभए पनि उहाँको जीवन साक्षी चाहिँ शक्तिशाली थियो। आमेन। त्यस कारणले हामीले सिक्ने कुरा, बुझ्ने कुरा चाहिँ हामी धेरै जानेर बुझेर हाम्रो हरेक किसिमको कलात्मक कुराहरू हामीले गरेर भन्दा पनि हाम्रो जीवनशैली चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। आमेन। त्यस कारणले आज मैले पनि तपाईँहरूको माझमा वचन चाहिँ हाम्रो मण्डली वृद्धि अथवा हाम्रो आत्मिक वृद्धि कसरी हुन्छ, हामी चाहिँ मण्डली हाम्रो वृद्धि कसरी हुन्छ, त्यो कुरालाई हामीले विचार पुर्याउनु पर्दछ। तपाईँहरूलाई बधाई छ जो हिजो पानीको बप्तिस्मा लिनुभएको छ अनि समर्पण गर्नुभएकाहरू सबैलाई। अब हामी मिलेर परमेश्वरलाई कसरी हुन्छ, नयाँ पुरानो हामी मिलेर परमेश्वरलाई महिमा दिने काम गर्नेछौँ, परमेश्वरको राज्यलाई बढाउने काम हामी गर्नेछौँ। आमेन। अनि त्योभन्दा अगाडि हामी मण्डली व्यवस्थित पनि हुनुपर्छ, मण्डली व्यवस्थित हुनुपर्छ, मण्डलीमा परमेश्वरको उपस्थिति रहनुपर्छ। अब हाम्रो सङ्ख्या बढ्दै जाँदैछ, त्यस कारणले अब हामीले ध्यान पनि पुर्याउनुपर्छ है। हामीले अब ल्याङफ्याङ जीवन जिएर हुँदैन, हाम्रा पछि धेरै आउँदै हुनुहुन्छ, धेरैजना प्रभुलाई पछ्याउनलाई आइराख्नु भएको छ। तर तपाईँ र म पुराना विश्वासीहरू चाहिँ यदि कमजोर भयौँ भने, हामी चाहिँ सही ढङ्गले जिएनौँ भने समस्या हुन्छ, मण्डलीमा समस्या हुन्छ। अनि बाइबलीय शिक्षा अनुसार हामी अगाडि बढ्नुपर्छ। अहिले तपाईँहरूले मण्डलीमा जतिजनाले सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ, यो कुरालाई हामीले मनन गरौँ। त्यो वचनलाई म पढेर अगाडि बढ्नेछु। व्यवस्थाको पुस्तक 22 अध्यायको 5 पदले के भन्छ? पुरुषले लाउने लुगा स्त्रीले लाउनु हुँदैन र स्त्रीको लुगा पनि पुरुषले लाउनु हुँदैन। यसो गर्नेलाई परमप्रभुले तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ। आमेन। आमेन भन्छौँ। धेरै ख्याल गर्नुपर्छ, धेरै विचार पुर्याउनुपर्छ हामीले आमेन भन्नुलाई चाहिँ। पुरुषले लाउने लुगा स्त्रीले लाउनु हुँदैन र स्त्रीको लुगा पनि पुरुषले लाउनु हुँदैन। यसो गर्नेलाई चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ। कतिपल्ट रमाइलोको लागि हामी गर्छौँ होला, तर होइन, हामी परमेश्वरले हामीलाई पुरुष अथवा स्त्री बनाउनु भएको छ, त्यो चाहिँ हामीले क्लियर थाहा गर्नुपर्छ। संसारमा के गर्दैछ भन्ने कुरा संसारतिर हामी गयौँ भने चाहिँ समस्या हुन्छ। हाम्रो मण्डली हामीले कसरी वृद्धि गर्ने, मण्डली आशिषित कसरी बनाउने भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। कतिजनाले कान छेड्ने, टप लाउने है, त्यो सुहाउँछ होला। बाइबलले के भन्छ? मलाई परमेश्वरले स्त्री बनाउनु भएको हो कि पुरुष बनाउनु भएको, त्यो चाहिँ क्लियर हामीमा हुनुपर्छ। अब परमेश्वरले सृष्टि गर्दाखेरि नपुंसक होइन अथवा तेस्रो लिङ्गी बनाउनु भएको छ भने उहाँहरूको चोइस हो। उहाँहरूले कसरी केटा हुन चाहनुहुन्छ कि केटी हुन चाहनुहुन्छ त्यो आफ्नो कुरा हो। तर यदि हामी पुरुष हौँ भने पुरुष जस्तै हुनुपर्छ, स्त्री हौँ भने स्त्री जस्तै हुनुपर्छ। आमेन। यो कुरोमा समर्थ हुनुहुन्छ भनेपछि हामीले लाउने कुराहरू विचार पुर्याउनु पर्छ। बाइबलले भनेको कुरा, मैले भनेको छैन है, बाइबलले भनेको कुरा यहाँनिर के भनेको छ होइन, पुरुषले लाउने लुगा स्त्रीले लाउने होइन, स्त्रीले लाउने लुगा चाहिँ पुरुषले लाउने होइन। यसो गर्नेलाई चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ। ठिक प्रकारले देख्नुहुन्न रहेछ है। आजदेखि यदि हामीले हिजोसम्म थाहा थिएन भने आजदेखि विचार पुर्याउँ प्रियहरू, हामी कसरी जिउँदैछौँ, हामी कसरी जिउँदैछौँ यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। अर्को कुरा प्रस्थानको पुस्तक 21 अध्यायको 5 देखि 6 पद पढ्नु है। प्रस्थानको पुस्तक 21 अध्याय। यहाँ के भनेको छ भने नि, विशेषमा 6लाई चाहिँ जोड दिन्छु। त्यसको मालिकले त्यसलाई न्यायकर्ता कहाँ ल्याओस् र त्यसलाई ढोकाको सङ्घारमा ल्याएर त्यसको कान सुतारोले छेडोस्, त्यसपछि त्यो आजीवन मालिकको नोकर हुनेछ। कतिजनाले चाहिँ एउटा कानमा लाउँछ क्या, मुन्द्रा लाउँछ नि, त्यो वास्तवमा दास भएको, तर जानेर भएको कि नजानेर भएको हामीले बुझ्नुपर्छ। यहाँ के छ भनेदेखि 1देखि हामीले 6 पदसम्म पढ्यो भने त्यहाँ बताएको छ कि अब त्यो कमरा हुने कुरा चाहिँ यहाँ के भनेको छन्, तिमीहरूले हिब्रू कमरा किन्यौ भने त्यसले 6 वर्षसम्म सेवा गरोस्, तर 7 वर्षमा केही नतिरी त्यो स्वतन्त्र भएर जाओस् भनेको छ। अनि त्यो एक्लै आएको भए एक्लै जाओस्, त्यसले विवाह गरेको भए त्यसकी पत्नी पनि त्यसैसँग जाओस्। यदि त्यसका मालिकले त्यसलाई पत्नी दिएका भए र त्यसले छोराछोरीहरू जन्माए भने पत्नी र छोराछोरीहरू त्यसका मालिक हुनेछन् र त्यो मात्र स्वतन्त्र हुने भएर जाओस्। तर यदि त्यस कमाराले स्पष्टसँग मलाई मेरा पत्नी र छोराछोरीहरूको माया लाग्छ, म स्वतन्त्र हुन चाहन्न भन्यो भने, अनि 6 छ, त्यसको मालिकले त्यसलाई न्यायकर्ता कहाँ ल्याओस् र त्यसका ढोकाको सङ्घारमा ल्याएर त्यसको कान सुतारोले छेडोस्, त्यसपछि त्यो आजीवन मालिकको नोकर हुनेछ। दास हुने, नोकर हुने। अब कतिजनाले चाहिँ के भन्छ भने, मेरो यो कुरा चाहिँ मैले किन भन्दैछु भने, एउटा हाम्रो पहिला मैले मिसन ट्रिप विभिन्न सेवकाई गर्दाखेरि त्यहाँनिर हाम्रो डाइरेक्टर चाहिँ उहाँले चाहिँ सुनको मुन्द्रा लाउनु भएको थियो। अहिले उहाँ केही वर्ष अगाडि उहाँ बित्नुभयो, तर उहाँ एकदमै प्रभुमा धेरै बलियो हुनुहुन्थ्यो। अनि त्यो सेवकाईको दौरानमा मसँग चाहिँ धेरै नजिक हुनुहुन्थ्यो। अनि झापा हाम्रो ठाउँमा जाँदाखेरि मैले कुरा गरेँ, तपाईँले दाजु तपाईँले यो किन लाउनु भयो? हृदयमा हुनुपर्छ, बाहिरी देखावटी चाहिँ होइन। तपाईँले यो लाएर चाहिँ प्रभुको दास हुनुहुन्छ, उहाँ चाहिँ म प्रभुको दास भएको भन्नुभयो क्या, कानमा लाउनु भएको थियो। अनि म दास भएको, यसले चाहिँ मलाई सम्झना गराउँदछ, त्यस कारणले म लगाएको, अन्यथा केही पनि होइन भन्नुभयो। त्यो क्लियर उहाँले चाहिँ त्यो स्पष्ट बुझ्नुभएको थियो, त्यस कारणले उहाँले लाउनु भएको थियो। तर पछि गएर चाहिँ सायद फ्याल्नुभयो होला। अनि बाइबलले बताउँदछ यो चाहिँ दास हुने कुरा हो है, दास हुने कुरा हो। अनि साँच्चै नै त्यो निर्णय गरेको हो भने अलग कुरो हो। अब फेसनको लागि लाउने भने हामी होसियार हुनुपर्छ, बाइबलले त्यही भन्छ। तर खासमा चाहिँ यहाँ प्रष्ट अघिको पदबाट हामीले बुझ्न सक्दछौँ नि, होइन? व्यवस्थाको पुस्तक, व्यवस्थाको हामी 22:5लाई हेऱ्यौँ भने थाहा भइहाल्छ त्यहाँनिर बताएको कुरोलाई। यो कुरोलाई चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ। के भनेको छ? पुरुषले लाउने कुराहरू स्त्रीले लाउने होइन, स्त्रीले लाउने कुराहरू पुरुषले लाउने होइन। अब स्त्रीहरूले लाउने कुरा के के छ त? त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। अनि पुरुषले लाउने कुरा के हो? पुरुषले स्त्रीको कुराहरू चाहिँ हामी लाउनु हुँदैन। बाइबलले आज्ञा दिएको, त्यस कारणले गर्दाखेरि हामी होसियार हौँ। हामीले कसरी हाम्रा चेलाहरू बनाउँदैछौँ। तपाईँहरू सबैजना मण्डलीका सबै प्रियहरू कसै न कसैको अगुवा हो। अनि तपाईँको जीवन देखेर त्यो तपाईँलाई पछ्याउने व्यक्ति प्रभुमा डोर्याउँदै हुनुहुन्छ भने अनि त्यस्तो कस्तो खालको चाहिँ हामीले चेलाहरू बनाउँदैछौँ, त्यो कुरालाई चाहिँ हामीले ध्यान पुर्याउनु पर्दछ। आमेन। र प्रभुलाई महिमा भएको होस्। हामीले यो कुरा गर्दाखेरि धेरै बुझ्छौँ होला है। र अब हामी कसैले पनि दैनिक रूपमा प्रार्थना गरेको छौँ न, अब हात उठाउँ भन्दाखेरि अप्ठ्यारो होला होइन। तपाईँहरूले दैनिक रूपमा प्रार्थना गर्नुहुन्छ कि गर्नुहुन्न? गर्छौँ? आमेन। तर कहिलेकाहीँ भुल्न सकिएला है, धेरै व्यस्त भएर सुत्ने बेलामा पनि टुङ्गो हुँदैन, उठ्ने बेलामा पनि टुङ्गो हुँदैन, हतार हतार गएर हिँड्न सक्छौँ। तर यदि हाम्रो मण्डली वृद्धि गर्ने हो भने, यदि हामी आत्मिक रूपमा वृद्धि हुने हो भने हामीले प्रार्थना गरेको हुनुपर्छ। आमेन। प्रार्थना गरेको हुनुपर्छ। र आज होइन, हाम्रो आत्मिक वृद्धिको लागि र हाम्रो मण्डली वृद्धिको लागि, दुइटै मण्डली वृद्धिको लागि अनि हाम्रो आत्मिक जीवनको लागि पनि प्रार्थनाको खाँचो छ। एक नम्बरमा प्रार्थना भनेको चाहिँ सास प्रश्वास गरे जस्तै हो। एउटा व्यक्ति, जीवित व्यक्तिले जसरी सास प्रश्वास गर्छ होइन, सास लिने र फ्याल्ने काम गर्छ, यदि त्यो लिने फ्याल्ने काम गरेन भने त्यो के हुन्छ? मर्छ, होइन त? यहाँ सास मैले लिइरहेको छु, फ्यालिरहेको छु, त्यस कारणले म जीवित छु। यदि मैले सास फेर्न बिर्सेँ भने म मर्छु। अनि बाइबलले त्यही भन्छ, प्रार्थना पनि यदि हामीले प्रार्थना गर्न बिर्स्यौँ भने बिस्तारै हाम्रो आत्मिक जीवन पनि मर्दै जान्छ। अनि पछि गएर सङ्गतिलाई मतलब हुँदैन, वचन पढ्न मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन, अनि आत्मिक कुराहरूमा हामीलाई चासो दिँदैनौँ। प्रार्थना कति महत्त्वपूर्ण कुरा छ। प्रार्थना है भनेको चाहिँ हामीले परमेश्वर पितासँग कुराकानी गर्ने, बातचित गर्ने माध्यम हो। त्यस कारणले गर्दाखेरि प्रार्थना निरन्तर हामीले गर्नै पर्छ। हाम्रा परमेश्वरका सेवकहरू, परमेश्वरका दासहरू, किन अहिले हामी उहाँहरूको नामहरू पढ्छौँ भन्दाखेरि उहाँहरू प्रार्थनामा समय बिताउने व्यक्तिहरू थिए। दानियलका साथीहरू कम्तीमा उहाँहरू 3 पल्ट दिनमा गर्नुहुन्थ्यो। हामीलाई थाहा छ नि होइन? हामी यस्तो अवस्थामा आइसकेका छौँ। गत हप्ता भन्दा अगाडिको हप्तामा हामीले थाहा गऱ्यौँ होइन, दानियलको पुस्तकबाट हामीले हेऱ्यौँ हामी कुन अवस्थामा अहिले छौँ, लास्ट स्टेपमा कुन बेला परमेश्वरको येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ थाहा छैन। हामी आफ्नै तालमा आफ्नै सुरमा छौँ। हाम्रो आत्मिक जागृति आउनु परेको छ, हामीमा रिभाइभ हुन आवश्यक छ। हामी सुत्ने होइन, जागो हुने समय आएको छ। त्यस कारणले प्रार्थना कति खाँचो छ। हाम्रो मण्डलीमा धेरैलाई प्रार्थनाको त्यति चासो छैन जस्तो लाग्छ। गर्नु चाहिँ हुन्छ होला, तर चासो छैन होला। किनभने हामीले कतिपल्ट आह्वान गरेको छौँ अनलाइनमा, घरमा सुती सुती सिरक ओढी ओढी पनि गर्नलाई सक्दैन। यसो छ्यास सुएर आफ्नो अनुहार नदेखाए पनि हुन्छ त। अरू कामको लागि चाहिँ डाटा किनेर हरेक कुरा गर्छौँ, तर प्रार्थनाको समयमा हामी गर्दैनौँ। यो समस्या फेरि यहाँ मात्रै होइन, अरू मण्डली पनि रहेछ, सबै मण्डली मैले बुझेँ है। त्यो किनभने हामी एकअर्कामा जोडिनको लागि पनि प्रार्थना खाँचो छ। प्रार्थना एकदमै आवश्यक छ। अनि प्रार्थनाका किसिमहरू छन्, हामीले बुझ्न सक्छौँ। एउटा स्तुति प्रशंसा हो जो एकदमै महत्त्वपूर्ण कुरा छ। हामीले आराधनाको समय यहाँनिर गर्छौँ नि, त्यो सब बेलामा चाहिँ हाम्रो माग्ने कुरा होइन। हामी परमेश्वर जो हुनुहुन्छ, जो हुनुभएको छ, जो हुनेवाला हुनुहुन्छ, उहाँलाई प्रशंसा चढाउने, उहाँलाई महिमा चढाउने कुरा हो। अनि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कुरालाई सम्झेर धन्यवाद दिने, जस्तै पाप क्षमा गर्नुभएको छ, मुक्ति दिनुभएको छ, शान्ति र अनन्त जीवन दिनुभएको छ, यो कुरालाई सम्झेर उहाँको महानतालाई वर्णन गर्ने, धन्यवाद दिने समय हो। अहिले त त्यति सुन्दैनौँ, प्रभुलाई धन्यवाद होस्, नत्र भने यहाँ स्तुति प्रशंसा भइरहेको अनि प्रभु मलाई यसो गरिदिनुहोस्, यहाँ फल्नाको यस्तो छ भनेर त्यस्तो खालको आवाज सुन्थ्यो त हामी त। प्रशंसा भनेको परमेश्वरलाई मात्रै प्रशंसा गर्ने कुरा हो। त्यतिखेर हामीले माग्ने होइन, हामीलाई निको हो हौँ भनेर हामीले प्रार्थना गर्ने पनि होइन, होइन? प्रशंसा त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्नेछ। यहाँनिर के भनिएको छ भनेदेखि परमेश्वरको महानतालाई वर्णन गर्ने कुरा चाहिँ स्तुति प्रशंसा हो। हाम्रो स्तुति प्रशंसाको समयमा उहाँको गहिरो उपस्थितिमा प्रवेश गर्न सक्छौँ। स्तुति प्रशंसा गर्नाले परमेश्वरको आशिष हाम्रो जीवनमा शीत जस्तै बर्सिन्छ। आमेन। छुटकाराको कुराहरू, जयको कुराहरू, अनि त्यति मात्रै होइन, परमेश्वरको आशिष झर्ने कुरा हो। त्यस कारणले हामी अलर्ट गरेर राख्छौँ, हामी प्रार्थना गरेर राख्छौँ। तपाईँहरूको लागि विशेष स्तुति प्रशंसा झन्डालाई एकदमै प्रार्थना गर्छौँ हामी, किनभने तपाईँहरूको जीवनबाट चाहिँ परमेश्वरको शक्ति बग्दछ, परमेश्वरको छुटकारा बग्दछ, परमेश्वरको शक्ति प्रकट हुन्छ। अनि स्तुति प्रशंसा कति शक्तिशाली छ है। हामी सबैजनाले परमेश्वरलाई महिमा दिएको परमेश्वर चाहनुहुन्छ, परमेश्वरलाई उचालेको परमेश्वर चाहनुहुन्छ। प्रार्थना कति महत्त्वपूर्ण कुरा छ, स्तुति प्रशंसा पनि त्यति नै महत्त्व छ। अनि साथै वचन पढ्ने कुराहरूमा है, कतिजनाले त बाइबल त शनिबार यसो गरेर ल्याउनुहुन्छ अरे क्या, किनभने आज शनिबार यहाँ ल्यायो, जति पल्टायो पल्टायो, घरमा गएपछि त्यहाँ कुन कुना हुन्छ, अनि शनिबार भयो ओहो भनेर सरसफाइ गरेर चक्क अनि ल्याइन्छ कतिजनाले चाहिँ होइन। तर होइन रहेछ, बाइबल हामी कन्टिन्यू प्रत्येक दिन हामीले अध्ययन गर्ने कुरा हो। अहिले सोध्यो भने बाइबल कोसँग छ भन्दाखेरि कोसँग नहुन पनि सक्छ, म हात उठाउन चाहन्न है। हामी सबैसँग बाइबल हुनु आवश्यक छ। अनि किन भन्दाखेरि जसरी हाम्रो सन्तुलित आहार हामी खान्छौँ नि, हामीलाई होइन मासु, दाल भात तरकारी, अचार भन्छ, अनि भात सबै मिलाएर टक्क खान्छौँ भने, अनि अलिकति व्यायाम पनि गरेको छौँ भने हाम्रो जिउ चाहिँ एकदम स्वस्थ रहन्छ। टक्क अरूले हेर्दा पनि कति आकर्षक देख्छ होइन, चट्ट हेल्थी शरीर हुन्छ। तर जे पाए त्यही कि बढी खाइयो कि खाँदै नखाएर एकदम सुकेर बस्यो भने पनि त्यो पनि समस्या रहेछ। मासु सुक्नु पनि गाह्रो छ, धेरै मोटाएर पुष्टाएर पनि गाह्रो छ। ठिक्क भयो भने चाहिँ हेर्दा पनि ओहो क्या मजाको ह्यान्डसम, क्या ब्युटिफुल भन्छ नि होइन, क्या ह्यान्डसम क्या ब्युटिफुल किन भन्छ भने ठ्याक्कै ब्यालेन्स मिलाएको हुन्छ। त्यो चाहिँ आत्मिक रूपमा पनि प्रभुको वचन हामीले खानुपर्छ। हामीले वचन खाएनौँ भने चाहिँ अनि संसारको कुरोले हामीलाई खान्छ। हरेक परमेश्वरको वचनको विरुद्धमा निस्किने कुराहरू परमेश्वरको आज्ञा होइन, परमेश्वरको नियमभन्दा अगाडि जानु भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा नरहेको कारणले हो। परमेश्वरको वचनमा हामी रहनुपर्छ। किनभने होइन, प्रभु येशूले पनि पानीको बप्तिस्मा लिइसक्नु भएपछि शैतानले उहाँलाई 3 पल्टसम्म परीक्षा गर्यो, तर तिनै पटक उहाँले वचनलाई चलाउनु भयो र शैतानलाई जित्नुभयो। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टलाई आवश्यक थिएन, उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ होइन। उहाँलाई त खासमा भन्नुपर्दाखेरि बाइबल उहाँले यो प्रयोग गर्न पर्ने थिएन होला, तर उहाँले चाहिँ शैतानलाई भन्नुभयो नि, परमेश्वरको उसमा चाहिँ परीक्षा नगर होइन। उहाँले ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थ्यो होइन, माथि टाकुराबाट झर्न सक्नुहुन्थ्यो, स्वर्गदूतले थाम्थे। त्यहाँनिर भजन 91 प्रयोग गरेको थियो। लुसिफर कस्तो चलाक छ, तपाईँको वचन भजनमा यस्तो लेखेको छ, तपाईँ हाम फाल्नुहोस्, तपाईँलाई स्वर्गदूतले थाम्नेछ भने। परमेश्वरको परीक्षा नगर, परमेश्वरको वचनमा परीक्षा गर्ने कुरा रोटी है। अनि उच्च म यो एकदमै अधिकार शक्तिहरू दिनेछु, तर उहाँले इन्कार गर्नुभयो, 3 पल्ट इन्कार गर्नुभएको छ। वचन चलाएर प्रभुको वचनलाई चलाउनु भयो, अनि त्यो तपाईँ र मैले पनि चलाउने हो। त्यस कारणले हामीले अध्ययन गर्ने, खाने भनेको कुरा त्यो हो। त्यसको वचनलाई हाम्रो हृदयमा जति राख्छौँ त्यति नै हाम्रो जीवनबाट प्रभुको काम हुन्छ। यहाँ हृदयमा जे छ त्यही कुरो बाहिर निस्किने हो प्रियहरू। यदि खराब सङ्गत, खराब कुरा मात्रै हाम्रो हृदयमा छ भने तपाईँ जतिसुकै राम्रो कुरा बोल्न खोजे पनि त्यही निस्किन्छ, फुत्त निस्किन्छ। ओहो के भयो भनेर विश्वासी भएको कति वर्ष भइसक्यो, फुत्त कहाँ कहाँबाट निस्किन्छ निस्किन्छ त, बर्बाद भयो त। किन भन्दाखेरि वचन खाएको छैन प्रियहरू, हामीले परमेश्वरको वचन खाएको छैनौँ। मण्डलीमा जागृति आउने भने परमेश्वरको वचनलाई हामीले आत्मसात गर्नुपर्छ, परमेश्वरको वचनमा हामी जिउनुपर्छ। परमेश्वरको वचन शिक्षा मात्र होइन, परमेश्वरको वचन चाहिँ लोगस मात्र होइन, म भन्ने गर्छु यो चाहिँ रेमा हो।
एक्टिभेट हुन्छ, हाम्रो जीवनमा क्रियाशील हुन्छ, हाम्रो जीवनमा काम हुन्छ। आमेन। त्यसै कारणले यहाँनिर प्रभुले भन्नुभएको कुरालाई यहाँ बताएको छ। मत्ती 4:3-11 पद पढ्यो भने तपाईँहरूले त्यो थाहा गर्न सक्नुहुन्छ। त्यहाँनिर शैतानले परीक्षा गरेको बेलामा येशूले वचन चलाएर जित्नु भएको छ। आमेन। र तपाईँ र मैले पनि परीक्षा पर्दाखेरि वचन नै चलाएर हामी जित्न सक्छौँ, विजयी हुन सक्छौँ। उहाँमा विश्वास गर्नेलाई तपाईँ र मलाई पनि शैतानले परीक्षामा ल्याउँदछ है, हामीलाई ल्याउँदछ। दिनदिनै परमेश्वरको वचन बाइबल पढ्न, मनन गर्ने बानी बसायौँ भने शैतानले ल्याउने परीक्षामाथि उहाँको वचनलाई चलाएर सजिलैसँग हामीले विजय प्राप्त गर्न सक्छौँ। आमेन। अनि मात्रै हामी विजय प्राप्त गर्न सक्दछौँ। परमेश्वरको वचन चाहिँ आत्माको तरवार हो। एफिसी 6:17 त्यहाँ लेखेको छ है। परमेश्वरको वचन चलाउन सक्नुपर्दछ। जब हामी हाम्रो हृदयमा परमेश्वरको वचनले भरिएको हुनुपर्छ। परमेश्वरको वचन भरिएको छ भने मात्रै हामी चलाउन सक्छौँ। हामीले अहिले यी दिनहरूमा प्रेरितको पुस्तक पढिरहेको छौँ नि, त्यहाँनिर कतिवटा अध्यायमा तपाईँ हामीलाई हाँसो लाग्छ नि होइन, प्रभुको चेलाहरूले शक्तिशाली काम गरेको त्यहाँ देख्दछन्, अनि अरू मानिसले यसो हेरेर विश्वास गरेर प्रभुको आज्ञा पालन गरेको छैन, तर फल्ना पावलको येशूको नाउँमा पावलले सेवा गर्ने येशूको नाउँमा हटिजा भन्दाखेरि भरे शैतानले दुष्टले चाहिँ तिनीहरूलाई लखेटेको छ। ओ येशूको नाउँमा त निको हुँदछ भनेर चाहिँ कतिले चाहिँ ट्राई गर्न खोज्छ, तर येशूमा हुन पनि आवश्यक छ। प्रभुले भन्नुभएको छ नि, यूहन्ना 15 हामीले हेऱ्यौँ भने त्यहाँनिर तल 1 2 3 4 5 पढ्यौँ भने त्यहाँ थाहा गर्न सक्दछौँ। त्यहाँ बताएको छ, ममा रहेर मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले जे इच्छा लाग्छ त्यो माग, तिमीहरूको निम्ति हुनेछ। आमेन। हेर्नु त, ममा रह्यो होइन र मेरो कुरा तिमीहरूमा रह्यो भने त्यो कस्तो क्लियर छ क्या। हामीले परमेश्वरको वचनबाट थाहा गर्न सक्दछौँ कि वचन कति शक्तिशाली छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ है। यहाँ 4 पदमै भनेको छ होइन, 4 पद र 5 पदलाई हेऱ्यो भनेदेखि त्यहाँनिर बताएको छ, ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। प्रभुको वचन है। अनि 7 पदमा चाहिँ अझै स्पष्ट छ, तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र तिमीहरूका निम्ति गरिनेछ। आमेन। माग्नु चाहिँ माग्छौँ, तर प्रभुमा नरहेर माग्दाखेरि अनि कहाँ उत्तर पाउँछ त? म यति समयसम्म भइसक्यो मैले प्रार्थना गरेको, खुइ सुनाइ भएको गुरुबा गुरुआमा भनेर पनि कहिलेकाहीँ गुनासो पाउँछौँ हामी। तर यहाँनिर चाहिँ कन्डिसन एउटा छ, तिमी ममा रह्यौ भनेर मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूका निम्ति गरिनेछ। आमेन। यूहन्ना 15:7 स्पष्ट बताएको छ, कन्डिसन राखिदिनु भएको छ, अवस्था राखिदिनु भएको छ। हामी चाहिँ उहाँमा रहनुपर्छ र हाम्रा कुरा उहाँमा रह्यो भनेदेखि चाहिँ हामीले जे इच्छा लाग्छ त्यो हामीले प्राप्त गर्न सक्ने रहेछौँ। त्यस कारणले गर्दाखेरि पनि वचन पढाइ त्यति नै शक्तिशाली छ। हामी वचन पढेनौँ, मनन गरेनौँ अनि व्यवहारमा उतारेनौँ भने हामी लुरे क्रिस्चियन हुने रहेछौँ। दुष्ट आउँदा भाग्छ, हामीदेखि भाग्नुपर्ने दुष्टबाट दुष्टले चाहिँ भगाउँछ। बर्बाद भएन। येशूको नाउँमा येशूको नाउँमा भने अब विश्वास र आज्ञाकारिताको जीवन छैन भने त उल्टै जाइ लाग्छ त, होइन? दुष्ट आत्माले जाइ लाग्छ त। त्यस कारणले गर्दाखेरि हामी प्रभुमा रहनु चाहिँ महत्त्वपूर्ण कुरा हो पहिला। त्यसै कारणले याकुब 4:7 भनेको छ नि, त्यो तपाईँहरूले नोट गर्न सक्नुहुन्छ, परमेश्वरको अधीनमा बस अनि दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। शैतान चाहिँ भाग्नेछ। कसरी भन्दाखेरि परमेश्वरको अधीनमा हामी बस्ने हो। परमेश्वरको अधीनमा हामी जब बस्छौँ अनि दियाबलस भाग्नेछ।
त्यसरी नै अर्को बलियो आधार मैले भने, जम्मा 5वटा सूत्रलाई हामीले प्रयोग गऱ्यौँ भने साँच्चै नै हाम्रो व्यक्तिगत जीवनमा, मण्डलीमा परमेश्वरको शक्तिशाली काम बढेर देख्नेछौँ, हामीले एकदमै देख्नेछौँ। प्रार्थना, स्तुति, प्रशंसा, वचन पढाइ, मनन पनि गर्नु पर्यो, वचन अनुसारको जीवन पनि हुनु पर्यो है। अनि अर्को चाहिँ छ सुसमाचार प्रचार। अघि पनि यहाँ भएको थियो कुरा, हामीले अन्तिममा होइन प्रभुको महान आज्ञालाई हामीले पुरा गर्नुपर्छ। तपाईँ र मैले जति घरेलु सङ्गतिमा अनि चर्चमा जति सिक्छौँ नि, त्यो बुझेको कुरा चाहिँ नबुझेकाहरूलाई बुझाउने हो, येशूको बारेमा बताउने हो। उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ शान्तिदाता हुनुहुन्छ, अनन्त जीवन दिने उहाँ परमेश्वर हुनुहुन्छ। त्यसै कारणले भर्खरै ग्रहण गरेकाहरूलाई हामीले सिकाउने राम्रो मौका पाएका छौँ। कति ठाउँमा त्यस्तो सिकाइँदैन, तर हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। येशू ख्रीष्टमा विश्वास गर्नु र होइन क्रिस्चियन हुनुको अर्थ के हो भनेर त्यहाँनिर सोद्धाखेरि हाम्रो अहिले भर्खरै पानीको बक्समा लिनुभएकाहरूले भन्न सक्नुहुन्छ, अन्धकारको जीवनलाई त्यागेर ज्योतिमा सर्नु होइन। अनि येशू ख्रीष्टमा विश्वास गर्नु अथवा क्रिस्चियन हुनु भनेको अर्थ चाहिँ आफूले मानेको धर्मलाई छोडेर ख्रीष्ट धर्म लाग्नु होइन, तर जीवन परिवर्तन हो। नरकको बाटो छोडेर स्वर्गको बाटोमा लाग्नु हो, अशान्तिको बाटोमा छोडेर शान्तिको बाटोमा लाग्नु हो। त्यो कुरा चाहिँ येशू ख्रीष्टद्वारा, यो चाहिँ सुसमाचार हो। यो चाहिँ हामीले प्रभुको बारेमा बताउने, हामीलाई थाहा भएको कुरा चाहिँ बताउनु पर्दछ। अनि त्यो कुरोमा चाहिँ मण्डलीले हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने, येशूमा विश्वास गर्ने हरेकले चाहिँ येशू ख्रीष्टको जन्म, मृत्यु र पुनरुत्थानको बारेमा चाहिँ अरूलाई बताउनु पर्दछ। मानव जातिको लागि चाहिँ येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, तेस्रो दिन उहाँ बौरी उठ्नुभयो। हाम्रो पाप क्षमा भएको छ, हामीलाई शान्ति दिनुभएको छ, हामीलाई अनन्त जीवन दिनुभएको छ भन्ने कुरा चाहिँ हामीले बताउन सक्नुपर्दछ। अनि हामीले तिनवटा कुरालाई याद गर्नुपर्छ। येशूलाई विश्वास गर्नुभन्दा अगाडिको जीवन हाम्रो कस्तो थियो, अनि येशूलाई विश्वास गरेपछि कसरी हामीले विश्वास गर्न सक्यौँ, र येशूलाई विश्वास गरिसकेपछि हाम्रो जीवनमा के परिवर्तन आएको छ, त्यो हाम्रो जीवनमा हुनुपर्छ प्रियहरू, त्यो हुनुपर्छ। अब प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि जस्तो जीवन थियो, अहिले आएर पनि त्यस्तै छ भने चाहिँ काम छैन। प्रश्न छ बाइबलमा। येशूलाई विश्वास गर्नुभन्दा अगाडिको जीवन तपाईँको कस्तो थियो, येशूमा कसरी विश्वास गर्नुभयो त्यो थाहा हुनुपर्छ, र विश्वास गरिसकेपछिको जीवनमा परिवर्तन आएको हुनुपर्छ, त्यो परमेश्वरले चाहिँ भन्नुहुन्छ। यदि एउटै छ भने चाहिँ कहीँ समस्या छ, बुझ्नुपर्छ हामीले। अब त्यहाँनिर चाहिँ वर्कसपमा लाने अवस्था छ, त्यहाँ वेल्डिङ गर्ने, सफा गर्ने, के के गर्ने, ठोकठाक गर्ने, मिलाउने, त्यो काम गर्नैपर्छ, नत्र भने चाहिँ भएन, गाडी चल्न सक्दैन, जाम भएको छ है। त्यस कारणले सुसमाचार प्रचारको कुरालाई चाहिँ हामीले याद गरौँ, बुझ्नुहोस् है। येशू ख्रीष्टमा हुनुभन्दा अगाडि कस्तो जीवन थियो, कसरी बुझ्नुभयो, प्रभुलाई विश्वास गर्नुभयो, र विश्वास गरेपछिको जीवनमा तपाईँको परिवर्तन छ कि छैन, त्यो चाहिँ आफूले आफूलाई जाँच्ने कुरा हो। अनि अन्तिम, अब धेरै समय म जान्न। अनि अर्को कुरा चाहिँ जीवन साक्षी। ए ठुल्ठुला कुरा है, परमेश्वरको वचन खरलप्पै बाइबल पुरा पढेको थाहा छ, उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्मै खरर पढ्नु आउँछ है, तर जीवन छैन भने चाहिँ बर्बाद छ फेरि। यो साक्षी चाहिँ एकदम अर्को सुसमाचारको शक्तिशाली साक्षी हो, जीवन साक्षी। जीवन साक्षी चाहिँ येशू ख्रीष्टमा विश्वास गरेपछि हाम्रो जीवनमा परिवर्तन आउनुपर्छ है। दिनदिनै नकारात्मक आनीबानीबाट सकारात्मक आनीबानीमा बढ्दै जानुपर्छ। अरू मानिसहरूले येशूमा विश्वास गर्नु अगाडि र विश्वास गरेपछिको जीवनमा भिन्नता देख्नुपर्छ। हामीमा आफ्नै परिवर्तन आउँदैन, हामीमा आफै परिवर्तन आउन सक्दैन, तर जब हामी माथिका कुराहरू, यहाँ भनेको कुराहरू चाहिँ हामीले पालना गर्छौँ नि, अनि परिवर्तन आउँछ। हेर्नुहोस्, यो अभ्यास गरौँ। मैले गरेको, त्यस कारणले तपाईँहरूलाई पनि म उत्साह दिन चाहन्छु। प्रार्थना गर्न थाल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्, स्तुति प्रशंसा प्रभुलाई महिमा दिने काम गर्नुहोस्, वचन अध्ययन गर्न थालौँ है।
वचनमा के भनेको छ, के गर्नुपर्छ के गर्नु पर्दैन, वचनले नै हामीलाई देखाउँछ। हामीले भनिराख्नु पर्दैन, होइन? परमेश्वरको वचनले नै हामीलाई सुधार्ने काम गर्छ। अनि त्यस पछाडि सुसमाचार प्रचार, जति कुरा हामीले जानेको छौँ बुझेको छौँ त्यति मात्रै भन्न सक्यौँ भने त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ। अनि अर्को चाहिँ जीवन साक्षी, हाम्रो गवाही चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि हामीले होइन उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म नै खरर र अरूलाई सुनाएर पुरै अब मुख्य पार्छौँ भने पनि केही छैन, यदि हाम्रो जीवनशैली चाहिँ ठिक छैन भने चाहिँ। जीवनको साक्षी चाहिँ महत्त्वपूर्ण कुरा हो। आमेन। त्यस कारणले हामीले यो पाँचवटा कुरालाई याद गरौँ। प्रार्थना, स्तुति प्रशंसा, त्यस पछाडि वचन पढाइ, अनि सुसमाचार प्रचार र गवाही साक्षी। यो हाम्रो जीवनमा भयो भनेदेखि चाहिँ साँच्चै नै हाम्रो आत्मिक जीवन पनि बढेर जानेछ र हाम्रो मण्डली पनि वृद्धि हुनेछ। आमेन। प्रार्थना गरौँ, प्रभुसँग प्रार्थना गरौँ। अब हामी प्रार्थना गर्नेछौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्, यी कुराहरूमा हामी ध्यान दिन सकौँ आत्मिक रूपमा है। आउनुहोस्, मुख खोलेर हामी प्रार्थना गर्नेछौँ है।